होइन, यो त रक्सी हाल्ने मान्छे भयो।
म गरिदिन्छु।
म गरिदिन्छु।
चिकन चिल्ली हो यो।
चिकन हो सर, चिकन।
बफ चिल्ली पनि गर्छ क्या, त्यो भएर।
बफ होइन सर, चिकन हो।
बफ भए त ठिक हुन्छ।
बफ खाने भए हाम्रोतिर आऊ।
अस्ति हामी गएको त्यो माथि नालीको छेउमा।
यहाँ हाम्रो यहाँ
काटेर उतारो पारेर राखेको छ।
लौ भाइलाई आऊ भन्दा मान्दैन। आएर भुन्टीको ढुङ्गो जान्छ यार।
होइन सर, उहीलाई हो त भाइ, तान्नु। हो त भाइ, तान्नु। हजुर।
अघि म थिएन त्यो भएर।
अहिलेसम्म सबै
हेलो, आज दिदीबहिनीहरूलाई यसो खुवाउने भनेको आफै खाने भइयो।
दिदीबहिनी नाम लिएर होइन सर?
अँ, दिदीबहिनीको नामले आफै खाने।
दिदीको नाम लिएर आफै खाने।
ह्याप्पी तिज ल, ह्याप्पी तिज।
ह्याप्पी तिज हो, ह्याप्पी तिज। यहाँ फोन आयो सर, ह्याप्पी तिज यस्तो छ। ल हेरौँ है यसलाई त।
ओहो।
ल हो बुढो ल।
2080 सालको तिज, हरितालिका तिज।
दिदीहरू आउनु भएको छैन? दिदीहरू आउनु भएको छैन? दिदीहरू।
होइन, आज म अब अलि
चन्द्र भाइ।
होइन, साढे छिटो के आयो नि भनेर।
तमतम तो छेन्दी उम्बिति तो।
बुढो सावर।
ए, आले, आले, आले।
यसै गरी क्रमिक रूपमा सुब्दार नन्दलाल गुरुङ साहब र उहाँको धर्मपत्नी, उहाँले 3000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँले खाता ग्रहणको लागि आइदिनु प्लिज हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुब्दार अनि क्याप्टेन खुमराज साहब अनि उहाँको श्रीमती, उहाँले पनि रु 5000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि क्रमिक रूपमा आइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भने सुबेदार दिलीप कुमार गुरुङ म खुद हो र मेरो श्रीमती शान्ता कुमारी गुरुङ खाता ग्रहण गर्न मञ्चमा आइदिनुलाई हार्दिक चाहन्छु।
खै बहिनी, बहिनी, दिदी खै दिदी?
उहाँले पनि 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। अलि छिटो हुन्छ होला भनेर मैले नाम वाचन गरेको छु, प्लिज लाइनमा बसिदिनु होला है प्लिज। यसै गरी सुबेदार पदम राणा साहब, उहाँ र उहाँको श्रीमती, उहाँले पनि 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। खाता ग्रहणको लागि प्लिज आइदिनु होला।
यताबाट?
यसै गरी सुबेदार कृष्णबहादुर खड्का साहब, उहाँ चाहिँ आफ्नो बिमार भएको कारणले आउन सक्नु भएन, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हवलदार विद्या थापा, उहाँले पनि 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँ पनि खाता ग्रहणको लागि आइदिनु होला। उहाँको चाहिँ श्रीमती आउनु भएको छैन, तर उहाँ आउनुभएको छ। यसै गरी श्रीमती चन्द्र कुमारी गुरुङ दिदी, उहाँले पनि अगाडि मञ्चमा आएर खाता ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिदीले पनि 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। यसै गरी अनरी नायब सुब्दार राजकुमार गुरुङ साहब, उहाँले पनि 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँले मञ्चमा आएर आसन ग्रहण, खाता ग्रहण गर्नु हार्दिक अनुरोध चाहन्छु। यसै गरी नायक दलबहादुर गुरुङ, उहाँले पनि रु 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँले पनि मञ्चमा आएर खाता ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हवलदार दुर्गाबहादुर थापाले पनि रु 5000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई लगायत उहाँको परिवार पनि अगाडि आएर, मञ्चमा आएर खाता ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ढिटो आइदिनु होला, हाम्रो ढिलो भइरहेको छ कार्यक्रमहरू, त्यस कारणले गर्दा। यसै गरी नायक टोलबहादुर गुरुङ सरले पनि 3000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। टोलबहादुर अनि उहाँको श्रीमती पनि मञ्चमा आएर खाता ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लेस नायक गङ्गाबहादुर गुरुङ, उहाँ बिमार भएको कारणले गर्दा आउन सक्नु भएन।
उहाँले पनि 1500 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी नायक मिनबहादुर गुरुङ लगायत उहाँको परिवारदेखि रु 2000 रुपियाँ आर्थिक सहयोग आएको छ। उहाँ र उहाँको श्रीमती पनि मञ्चमा आएर खाता ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु।
5000 मात्रै।
ल भाइ, धेरै धन्यवाद है। भइहाल्छ होइन। यसै गरी सुब्दार मेजर जितबहादुर गुरुङ साहब लगायत उहाँको परिवारबाट रु 3000 रुपियाँ आर्थिक सहयोग आएको छ र साहब लगायत मेम साहबले मञ्चमा आएर खाता ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु।
खिच्दैन हामीलाई। यहाँ आउनेको
एकैचोटि लाउनु पर्छ क्या।
सरी
दुईटा बुढाबुढीले एकचोटि लाएपछि मजाले फोटो पनि आउँछ।
यसै गरी हाम्रा सहयोगदाता हवलदार भीमबहादुर गुरुङ साहब लगायत उहाँको परिवारबाट यो हरितालिका तिज पर्वको लागि 2000 रुपियाँ आर्थिक सहयोग आएको छ। उहाँ हाम्रो हवलदार भीमबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आएर खाता ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु।
ल एउटा बिचमा बस, तिमी यतै आऊ, यता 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 आऊ यता। ल मैले त लगाइहालेँ, अब श्रीमतीलाई यो लगाइदिएँ।
यसै गरी हाम्रो 65 जि.आर भूतपूर्व परिवारका निवर्तमान अध्यक्ष, अहिलेका सल्लाहकार, वरिष्ठ सल्लाहकार सुब्दार मेजर हने क्याप्टेन श्री प्रसाद गुरुङ साहबबाट पनि रु 2000 रुपियाँ आर्थिक सहयोग आएको छ। साहब लगायत साहबको परिवारलाई पनि हरितालिका तिजको हार्दिक अभिनन्दन शुभकामना व्यक्त गर्न चाहन्छौँ।
दिलीप सरको के यो? दिलीप सरको के फोटो?
हाम्रो निवर्तमान अध्यक्ष वरिष्ठ सल्लाहकार श्री प्रसाद साहबले जो 2000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ, साहबको नाममा हामीले छोरीको नाममै छोरीलाई आएर चाहिँ त्यो खाता ग्रहण गर्न वर्षा गुरुङ आएर खाता ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी वर्षा गुरुङ।
ल खोलेर दिनु। धेरै नखोल्नु।
होइन होइन, लगाइदिउँ।
आमालाई लगाइदिनु।
होइन
ल यता
धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा यो सहयोगी हातहरूलाई। आउँदा दिनहरू पनि यसरी नै हजुरहरूको हात माथि भइरहोस् भन्दै हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। यसै गरी अब अति नै टाढाबाट दमौलीबाट पाल्नु हुने हाम्रा भाइ, अति नै मिलनसार सहयोगी मनका धनी हाम्रो भाइ नायक हिरा श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर उहाँ लगायत उहाँको धर्मपत्नीले मञ्चमा आएर खाता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो हिरा भाइ अनि उहाँको श्रीमती। माया ममता रहनुपर्छ। माया भएमा अवश्य पनि हाम्रो यसरी नै भेट हुने गर्छ। आज हामी स्याङ्जामा छौँ, आज हामी कास्कीमा छौँ, त भोलि हामी बागमतीको अञ्चल लुम्बिनी अञ्चलमा गएर हामी यसरी नै मिल्न सक्छौँ।
होइन, दाहिने जानु है, दाहिने जानु।
धेरै धेरै धन्यवाद छ। हाम्रो भाइ अहिले यति टाढाबाट पनि आएर हाम्रो चाहिँ यो हाम्रो यो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ अनि बहिनीलाई। अब यो कार्यक्रमलाई धेरै लामो नगरिकन म एक दुईवटा कुराहरू हजुरहरूलाई म बताउन चाहन्छु। हाम्रो यो 65 जि.आर हामी जो परिवार अहिले हामी सेवानिवृत्त भएर बसिरहेका छौँ, हामी यहाँ फौजी जीवन नबिताए पनि हामी चाहिँ सिभिल जीवन बिताइरहेका छौँ र हाम्रो पल्टनबाट हामीलाई केही
आदरणीय दिदीबहिनी सबैलाई मेरो नमस्कार तथा राम राम। आज यस कार्यक्रमको अध्यक्षज्यू, उपाध्यक्षज्यू र मञ्चमा बस्नुभएको अतिथिज्यूहरू, बहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित भएको भाइहरू और दिदीबहिनीहरू सबैलाई यो 2080 सालको हरितालिका तिजको शुभकामना, शुभमङ्गलम र यस पर्वले हामी सबैलाई प्रगति प्रगति उन्नति होस् भनी म आशा राख्दछु। हाम्रो सचिव सर दिल्ली बहादुर साहबले, दिल प्रसाद साहबले भन्नुभयो कि आउँदो फागुन 4 गते हाम्रो पल्टनको जन्मदिन हो। पल्टनले हामी सबैलाई बोलाएको छ। हामी सबै जाने कोसिस गर्ने हो। म जाने कामले गर्दा जानै पाएन भने तर सब घर जाने हो। हाम्रो पल्टनमा हामीले त्यहाँ कति दुःख गऱ्यौँ, हाम्रो घरलाई सबै हेर्न जाने हो। म यति भन्दै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, नाम हाम्रो अध्यक्षज्यू उज्जवल हामी प्रार्थना र उज्जवल दिली प्रसाद साहबलाई नाम र म धेरै कुरा नगरिकन म यो दुई शब्द।
त्यसले समातेर आएको कति गाउँ गएको हो।
ए, कोही कोहीले समात्दा त।
आउनु। ल 50, हामी त भात खानु लाग्यो है।
सुरु जाऊ, सुरु जाऊ।
लगाएको छ, लगाएको छ, आउँछ सर, लगाएको।
Bluetooth mode. Pair.
खेती भए।
सर हिँड्नु है, म आउँछु।
होइन, त्यसको लागि होइन, रेकर्डको लागि मात्रै हो। मजाले मासु लिनु न।
आऊ यार, के फोटो खिच्ने यार।
कता फोटोग्राफर सुरजा दलिप। तपाईँले काँक्रो रोजेको यहाँ देखिरहेको छु। 56 त होइन यो त हाँसेको। 56। 56 त होइन यो हाँसेको।
हेलो, होइन दिलीप साहब को जानुभयो? दिदी फरक परेन, छिटो खाने मान्छे हो त्यो चाहिँ।
ननाचे गीत त बजाउनु पर्यो।
नाच्यो नजाने नाच्नु त नाच्यो। दही खाँदैछु म।
हजुर खै मैले क्या खाना कस्तो रहेछ? थिएन म है।
खाना मिठै छ भाइ। तर ठिक अरे बिला त।
अब भर्खर त्यत्रो खाना खाएको है दिदी, के रुच्ने नि?
यो रुच्दिउँ नि है।
ए त्यो डाँडो यहाँ लगाइदिउँ नि त, गीत यहाँ छ नि, त्यहाँ छ केबल छ। पेनड्राइभ केबल हो नि, केबल देऊ त, मोबाइल देऊ त। हो त्यो मोबाइल लगाइदेऊ त बाउ।
अब नाच्ने
अहिले त झ्याम झ्याम हुनुपर्ने त अनि।
रमाइलो भयो क्या, साथीहरूले भेटेपछि रमाइलो। हामीले त खोजेरै पाएको थिएन त। यो निक्लेछ हामी कहाँ फोटो भिडियो गरेको, यो निक्लेछ हामी भिडियो गरेको।
ल है बेल्ले छ्यापा मुख भएछ। आहा, आज मैले कति दिनमा सुरेन्द्र भाइलाई प्रत्यक्ष रूपमा देखाइदिएँ होइन बहिनी? प्रत्यक्ष रूपमा बात भएको थिएन होला सुरेन्द्र भाइसित, देखाइदिएँ।
कति आउन मन लागेको छ बिचरा,
कति आउनुमा लाग्थ्यो होला बिचरा छपनको।
कति मन आउन कति भेट्नु मन लाग्छ।
भाइ कस्तो छ भाइ खाना ठिक छ है? गजब छ है? सकियो भाइ। ए थप्ने थपेर है। ल ल कस्तो छ है? ठिकै छ है दाइ? शीतलो छ अरूभन्दा नि है? त्यस्तै छ।
रमाइलो पनि अनि खाना पनि धन्यवाद।
साह्रो रमाइलो भएछ क्या साहब होइन?
भइसकेको छ, अब रमाइलो भयो, पेट पनि रमाइलो भइयो।
रमाइलो भएको छ सब। अब अझै छ बाँकी।
लो माला
भाइ साहब के हो दर खाने त खतरा छ त खाने,
दर त बुहारीले खाँदैछ, दर त बुहारीले खाँदैछ भने
डरै डरै हो नि होइन? डरै खाने हो नि। ल राम्रो छ।
बुहारीले दर नखाएको त कहाँ दर खाने? हामीले त खाइनँ।
मल्दै के छ? ठिकै छ है? गजब भएको छ नि त। अझै बाँकी छ के है?
साथी चिन्दैन।
धन्यवाद छ। ल ल राम्रो राम्रो साहब कस्तो भयो साहब? ठिकै छ कि रहन्छ?
आफूले खानु भएन नि क्या हो,
राम्रै भएको छ है?
राम्रै भएको छ। खाना खाने होइन।
खाने छ। त्यही यो यार कस्तो भएको छ?
खाना टेस्टी छ, खाना राम्रो छ।
राम्रो छ होइन?
माइक अन छ र अफ छ र?
अफ छ।
अफ छ।
गर्ने हो? लगाउनु लगाउनु लगाउनु। हजुर नाइस नाइस होइन?
नाइस छ, यो भनेपछि नाइस हो।
एकाजी भाइ, हाम्रो एकाजी भाइले बोलेको छैन यार। एकाजी भाइ के हो कसो? नाइस एकदम गजब छ।
योदेखि चाहिँ आजसम्म
ल बाबु यार खुसी लाग्यो, बुढोहरू यति लामो यार, बास ल यार खुसी यार। फेरि आउनु नौ सब आउनु भयो अरे। ल हजुर, all happy all happy all happy. नौ सब ठिकै छ कि होइन? अल ह्याप्पी होइन?
होइन एक साहब ठिक छ के है? के आएन? लगाउनु न, लगाइदिनु।
लगाइराखेको कि लगाइरहेको छ। अन गर्नु त, झाँगेर अन गर्नु त।
कसो हाम्रो 5 साहब र 40 साहब के भयो? 5 साहब के छ खबर? एकदम नाइस छ है? 40 साहब ठिक छ होइन? अरू बित्यो भाइ गजब छ है? टोपी भने गजब छ है भाइ यार, भाइ यार, टोपी त खतरा हो यहाँ। ए साला के भयो यार? ल ल ल
नमस्ते। यहाँले चाहिँ सिस्टर जेलको चाहिँ सबैको चाहिँ म चाहिँ नमस्ते गर्न चाहन्छु है। हाम्रो चाहिँ एउटा चाहिँ सिस्टर जेलमा चाहिँ यस्तो कार्यक्रम चलेर आइरहेको छ, कस्तो रमाइलो छ है, एकदम रमाइलो छ, एकदम रमाइलो, कति रमाइलो। यस्तो सिस्टर जेलमा चाहिँ यस्तो रमाइलो त कहिले।
ल है ब्रेक लाग्यो।
तिमी मुटु धड्कन हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर के गर्ने।
तिमीलाई दुःख पर्दा त सताउँछु, म त तिमीलाई मायाले अघाउँछु, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई
ल तालिम राम्रो भयो। अर्को हप्तालाई तालेबुङको तयारी गरौँ। ल हिँडे।
ओहे ओहे, लड्क्यो लड्क्यो, भ्यायो दुर्गे भाइले भ्यायो, भ्यायो दुर्गे भाइले। है तेरि। ल ल भ्याउ।
हजुर, ट्याक्सीमा आउनुहुन्छ? ट्याक्सीमा आउनुहुन्छ?
ओहे ओहे, भ्यायो यार। ओहे, मलाई यो यार अल्फा गाउने यार, अल्फा गाउने हो कि होइन यार? अल्फा गाउने यार। ल यार।
दिनु सरले खिचिरहेको छ, अब भयो त। दामी आएको छ यार, कसम यार।
कसम से यार, दफना आयो यार।
खतरा छ साँच्चै, शान्त हेर त।
मान्छे।